नमस्कार, म डाक्टर जीवन पौडेल, न्यूक्लियर मेडिसिन विशेषज्ञ अर्थात् नाभिकीय चिकित्सा विशेषज्ञ। मैले मेरो एमडी न्यूक्लियर मेडिसिन भारतको Post Graduate Institute of Medical Education and Research अर्थात् पिजिआई चण्डीगढबाट 2015मा जोइन गरेर 2018मा उत्तीर्ण गरेको हुँ र म हाल चितवन मेडिकल कलेजमा न्यूक्लियर मेडिसिन विभागको विभागीय प्रमुखको रूपमा कार्यरत छु र यहाँ न्यूक्लियर मेडिसिन विभाग स्थापना गर्नको निम्ति मेरै पहलमा यो पुरै डिपार्टमेन्ट सुरु भएको छ। न्यूक्लियर मेडिसिन अर्थात् नाभिकीय चिकित्सा, यसमा हामीले रेडियोधर्मी अर्थात् रेडिएसन निस्किने दबाईको प्रयोग गरेर बिरामीहरूको विभिन्न रोगको जाँच तथा उपचार गर्छौँ। यसमा प्रयोग हुने मेसिन भनेको एउटा पेट स्क्यान हो, अर्को स्पेक्ट सिटी हो। हामी कहाँ चितवन मेडिकल कलेजमा अहिले आएको भनेको हामीले latest state of the art technology भन्छौँ, स्पेक्ट सिटी अर्थात् single photon emission computed tomogram। यो स्पेक्ट सिटी मेसिन हो। यो निकै नै अत्याधुनिक उपकरण हो। दक्षिण एसियामा यो इन्टिभो बोल्ड भन्ने यो मोडल चाहिँ पहिलो पटक चितवन मेडिकल कलेजमा इन्स्टल भएको हो र यो भारतमा पनि अहिले इन्स्टल हुने प्रक्रियामा छ। त्यसकारण यो निकै नै अत्याधुनिक मेसिन हो। यसबाट हामीले बिरामीको विभिन्न अङ्गको गहन जाँच गर्छौँ। यसबाट हामीले लगभग बिरामीको सबै अङ्गको जाँच गर्न मिल्छ। हामीले माथिबाट कुरा गर्नुपर्दा मस्तिष्कको जाँच हुन्छ, घाँटीमा थाइरोइडको जाँच हुन्छ, प्याराथाइरोइडको जाँच हुन्छ, त्यसपछि मुटुको जाँच हुन्छ, फोक्सोको जाँच गर्न मिल्छ, मृगौलाको जाँच गर्न मिल्छ, मृगौलामा सङ्क्रमण भएका, पत्थरी भएका सबै बिरामीहरूको जाँच गर्न मिल्छ। हामीले छुट्टा छुट्टै अङ्गले कति प्रतिशत काम गरेको छ त्यो प्रतिशतमा बताउँछौँ। यसबाट कलेजोको जाँच गर्न मिल्छ। त्यसबाहेक शरीरको हड्डीमा सङ्क्रमण भएको अथवा हड्डीमा क्यान्सर भएको यो दुवै किसिमको जाँच गर्न मिल्छ अथवा अन्य कुनै क्यान्सर हड्डीमा फैलिएको छ कि छैन त्यो पनि जाँच गर्न मिल्छ। यो स्पेक्ट सिटी अलिकति कम्प्लिकेटेड मेसिन हो। यसमा हामीले देखिरहेका छौँ, यसमा तिनवटा मेसिनको सम्मिश्रण छ। यो हामीले देखिरहेको यो चाहिँ गामा क्यामेरा हो, हेड नम्बर 2, हेड नम्बर 1 छ। यसबाट हामीले बिरामीको अङ्ग जुन अङ्गको जाँच गर्नुपर्ने हो त्यो ठाउँमा हामीले यो क्यामेरा फोकस गर्छौँ। यो एक किसिमको क्यामेरा नै हो, एकदमै एडभान्स क्यामेरा हो। हामीले बिरामीलाई एकदम सानो मात्रामा रेडिएसन निस्किने अर्थात् विकिरण निस्किने दबाई दिन्छौँ। जुन अङ्गको जाँच गर्नुपर्ने हो त्यही अङ्गमा मात्र जाने दबाई दिन्छौँ। मानौँ हामीलाई बिरामीको मृगौलाको जाँच गर्नुपर्ने छ भने हामीले मृगौलामा मात्र जाने दबाई दिन्छौँ र मृगौलाबाट निस्केको विकिरणलाई यो गामा क्यामेरा, यो क्यामेरा हो, एक किसिमको क्यामेरा नै हो र यसले त्यो विकिरणको इमेज बनाउँछ। यसले चाहिँ टु डाइमेन्सनल इमेज बनाउँछ। यसले चाहिँ यसको पछाडि स्पेक्ट छ, यो single photon emission computed tomogram, र यो टु डाइमेन्सनल इमेजलाई चाहिँ यसले चाहिँ थ्री डाइमेन्सनल इमेज बनाउँछ र यस पछाडि सिटी पनि छ यही मेसिनमा र आवश्यक परेको बिरामीलाई मात्र, कुनै कुनै बिरामीलाई मात्र हामीले सिटी गर्छौँ र यो स्पेक्टको र सिटी जुन गामा क्यामेराले बनाएको टु डाइमेन्सनल इमेजलाई स्पेक्टले थ्री डाइमेन्सनल बनाउँछ र त्यसलाई चाहिँ सिटीको इमेजसँग हामीले फ्युज गरेर एउटा हाइब्रिड इमेज बनाउँछौँ र त्यो हाइब्रिड इमेजको हामीले रिपोर्ट गर्छौँ र बिरामीको रोग अनुसार हामीले त्यसको रिपोर्ट गर्छौँ। र यसमा विशेष भन्नुपर्दा जस्तो हामी नेपालमा पहिलेदेखि नै अरू मेसिनहरू त हामी कहाँ छँदैछ, जस्तो सिटी स्क्यान, एमआरआई स्क्यान हामीसँग छँदैछ। र त्यो र यसमा के भिन्न छ भन्ने कुरा, सिटी स्क्यान, एमआरआई स्क्यानहरूले चाहिँ शरीरको अङ्गको बनावट भन्छ, तर हामीले चाहिँ त्यो अङ्गको बनावट तलमाथि भए पनि नभए पनि त्यो अङ्गले काम गरेको छ कि छैन, यदि काम गरेको छ भने कति प्रतिशत काम गरेको छ। मानव मानिसको शरीरमा थाइरोइड छ होइन, र त्यसलाई हामीले अरू मोडालिटीबाट जस्तो सिटी एमआरआईबाट जाँच गऱ्यो भने त्यो अङ्गको बनावट कस्तो छ के छ भन्ने कुरा थाहा हुन्छ। तर त्यो अङ्ग ठिक ठाउँमा भए पनि, राम्रै अवस्थामा भए पनि तर त्यसले काम नगरेको हुनसक्छ र त्यसले काम गरेको छ कि छैन त्यो चाहिँ हामी भन्छौँ। जस्तो किडनी पनि हेर्दा चाहिँ राम्रै ठिकै भए पनि तर त्यसले काम नगरेको हुनसक्छ र त्यो किडनी राख्ने अथवा फाल्ने त्यसले कति प्रतिशत काम गरेको छ त्यसको आधारमा हुन्छ र त्यो प्रतिशत चाहिँ हामीले बताउँछौँ। यसको धेरै फाइदा छ। हामीले रोग पत्ता लाउन पनि यो प्रयोग गर्छौँ र रोग उपचारको लागि पनि प्रयोग गर्छौँ। मैले उपचारको अहिलेसम्म कुरा नगरे पनि उपचारमा हामीले विशेष गरी थाइरोइडको सबै किसिमको बिरामीको अब यहाँ कम्प्लिट उपचार हुन्छ। थाइरोइडको लागि कुनै पनि बिरामी नेपालबाट विदेश जानु पर्दैन। आजको समयमा थाइरोइडको लागि अमेरिकामा जे उपचार हुन्छ त्यो हामीले चितवन मेडिकल कलेजबाट गर्न सक्छौँ। न्युक्लियर मेडिसिनबाट गर्ने उपचार पद्धतिमा एकदमै सुरक्षित र एकदमै स्थापित उपचार पद्धति हो। विदेशको कुरा गर्ने हो भने त यो त 1946 भनेको आजभन्दा करिब 70 वर्ष अगाडिदेखि स्थापित उपचार पद्धति हो। हामीले मात्र बल्ल दुई हजार बिचमा आएर सुरु गऱ्यौँ, तर राम्रो कामको लागि कहिले पनि ढिलो हुँदैन। हामीले 2020मा सुरु गरे पनि हामीले राम्रो काम त सुरु गऱ्यौँ नि। र यसबाट निस्किने विकिरण जुन भन्नुभएको छ, हामीले जाँचको लागि प्रयोग गर्ने दबाईको मात्रा त यति न्यून, यति थोरै हुन्छ कि त्यसलाई हामीले ट्रेसर भनेर भन्छौँ। किन ट्रेसर भन्छौँ कि त्यो एकदमै ट्रेस एमाउन्टमा, एकदमै सानो एमाउन्टमा युज हुन्छ। त्यस कारण त्यसबाट निस्किने विकिरण यति थोरै हुन्छ कि त्यसले शरीरमा कुनै पनि असर गर्दैन। मैले मेरो जीवनको अनुभवमा हजारौँ बिरामीको स्क्यान गरेको छु। उता एमडीको अध्ययनको सिलसिलामा पनि मैले हजारौँको स्क्यान गरेको छु र यहाँ आएर पनि हामीले करिब 200वटा त हामीले यहाँ गरिसक्यौँ। एकजना बिरामीमा पनि त्यस्तो साइड इफेक्ट आएको छैन। तर हामीले उपचार गर्दा चाहिँ हाई डोजमा प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै क्यान्सरको उपचारको लागि चाहिँ हामीले क्यान्सरको तन्तुहरूलाई, सेलहरूलाई मार्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले अलिकति हाई डोजमा युज गर्छौँ। हाई डोजमा प्रयोग गर्दा चाहिँ सामान्य साइड इफेक्ट आउन सक्छ, तैपनि हाई डोजमै प्रयोग गर्दा पनि अरू अन्य किमोथेरापीको जस्तो एकदमै सिभियर साइड इफेक्ट, पुरै कपाल झर्ने, त्यस्तो सिभियर साइड इफेक्ट चाहिँ देखिँदैन। त्यसकारण यो एकदमै सुरक्षित र एकदमै स्थापित उपचार पद्धति हो। विदेशमा, बेलायत, अमेरिका, क्यानाडा सबै देशमा एकदमै स्थापित उपचार पद्धति हो। नेपालमा मात्र हामीले पहिलोपटक सुरु गरेको भएर मान्छेमा अलिकति त्रास हुनु स्वाभाविकै हो। तर हामीले करिब करिब अहिलेसम्म गरेको कुनै पनि बिरामीमा त्यस्तो सिभियर साइड इफेक्ट छैन र उपचार पनि हामीले 25-30 जना बिरामी गरिसक्यौँ र तिनीहरू पनि एकदमै सफल उपचार भइरहेका छन्। थाइरोइडको लागि चाहिँ क्यान्सरको पनि कम्प्लिट पूर्ण उपचार हुन्छ। मैले एउटा उदाहरण दिन चाहन्छु। यो लकडाउनको समयमा एकजना बिरामी यहाँदेखि लखनऊ जानुभयो उपचारको लागि, त्यहाँ पनि उपचार नपाएर उहाँ दिल्ली जानुभयो। उहाँको फलोअप हामीले अबदेखि यहीँ गर्छौँ। अबदेखि उहाँको जाँच स्क्यान पनि यसमै हुन्छ र उपचार पनि यहीँ हुन्छ। त्यस कारण थाइरोइडको क्यान्सरको लागि चाहिँ कम्प्लिट उपचार हुन्छ र क्यान्सर क्योर पनि हुन्छ। बिरामी ठिक भएर क्यान्सर मुक्त भएर घर जान्छ र हामीले त्यो बिरामीलाई तपाईँहरू अन्य बिरामी, अन्य क्यान्सर नभएका, तपाईँको उमेरका क्यान्सर नभएका बिरामी सरह बाँच्नुहुन्छ, यतिसम्म भनेर हामी घर पठाउन सक्छौँ थाइरोइडको लागि। अरू अङ्गको क्यान्सरको लागि चाहिँ त्यो क्यान्सर हड्डीमा फैलिएको छ कि छैन भन्नको लागि त्यो क्यान्सरको जाँच चाहिँ हामीले गर्न मिल्छ। तर उपचारको लागि चाहिँ हामीले यसबाट चाहिँ अन्य क्यान्सरको उपचार चाहिँ यो मेसिनबाट गर्न मिल्दैन। तर पछिको समयमा हामीले न्युक्लियर मेडिसिन विभागलाई अलिकति फराकिलो गर्दै गयौँ भने पछि पेट स्क्यान आएपछि अन्य जस्तो प्रोस्टेट क्यान्सर, अन्य न्युरोइन्डोक्रिन ट्युमर्स पनि हुन्छ, अरू क्यान्सरको पनि हामीले उपचार गर्न मिल्छ। प्रायः अरू क्यान्सरको लागि हामीले पेट स्क्यान प्रयोग गर्छौँ, तर थाइरोइड क्यान्सरको लागि चाहिँ यो नै एकदमै स्ट्यान्डर्ड उपचार पद्धति हो र थाइरोइड क्यान्सरको लागि चाहिँ स्टेजिङ कुन अवस्थामा छ भन्ने हेर्नको लागि पनि सबैभन्दा राम्रो मेसिन भनेको यो हो। अन्य क्यान्सर चाहिँ हड्डीमा फैलिएको छ कि छैन त्यो हेर्नको लागि चाहिँ यसबाट प्रयोग गर्न मिल्छ। यसबाट हामीले सबै अङ्गको काम गरेको, हामी त्यो काममा फोकस, त्यो अङ्गले काम गरेको छ कि छैन, गरेको छ भने कति प्रतिशत काम गरेको छ त्यो चाहिँ हामी हेर्छौँ। त्यसको बनावट चाहिँ हामी हेर्दैनौँ। जस्तो मैले भन्नुपर्दा किडनीकै कुरा गरौँ होइन, त्यसमा नली सानो भएको भएर पनि उसले राम्रै गरी काम गरेको, राम्रै गरी पिसाब फालेको हुनसक्छ। त्यसकारण त्यो नली साँघुरो भयो अथवा खुम्चियो भन्ने त्योसँग हामीलाई मतलब हुँदैन। त्यसले गर्दा बिरामीको काममा असर परेको छ कि छैन त्यो चाहिँ हामी हेर्छौँ। मुटुका बिरामीको लागि पनि हामीले मानौँ हार्ट एट्याक, जुन सामान्य भाषामा हार्ट एट्याक भनिन्छ। हार्ट एट्याक भनेको मुटुको कुनै नसा ब्लक भएर त्यसले सप्लाई गर्ने एरियामा रगत नपुग्नु हो र त्यसले गर्दा जुन नसा ब्लक भएको छ त्यसले गर्दा जुन ठाउँमा रगत पुगेको छैन त्यो एरिया जिउँदो छ कि मरेको छ त्यो हामीले यसबाट हेर्न मिल्छ। यदि त्यो मरिसकेको छ भने त्यसपछि एन्जियोप्लास्टी गर्नुको त्यति फाइदा हुँदैन, यदि त्यो जिउँदो छ भने एन्जियोप्लास्टी गर्नुको फाइदा हुन्छ। त्यसकारण हार्ट एट्याक भइसकेपछि त्यो नसा ब्लक भइसकेपछि नसा यति पर्सेन्ट उति पर्सेन्ट ब्लक भएको छ भने एन्जियोग्रामले भनिहाल्छ। 90% ब्लक हुँदा पनि बाँकी भाग राम्रै गरी काम गरेको हुनसक्छ, 70% मात्र ब्लक हुँदा पनि काम नगरेको हुनसक्छ। त्यसकारण हामीले चाहिँ त्यो ब्लक भइसकेपछि त्यो एरिया, त्यो भागमा चाहिँ त्यो भागको मुटुले चाहिँ कस्तो काम गरेको छ, काम गरेको छ कि छैन, जिउँदो छ कि मरेको छ। यदि मरेको छ भने उपचार अगाडि बढाउनुको फाइदा छ, यदि छैन भने चाहिँ त्यो जुन हामीले कमनली गरिन्छ एन्जियोप्लास्टी त्यो गर्नुको त्यति फाइदा छैन। त्यो चाहिँ हामीले यस स्क्यानबाट जुन मायोकार्डियल भायाबिलिटी स्क्यान भनेर भन्छ त्यो चाहिँ हामी गर्छौँ। चेक गरेको हाम्रो सबभन्दा थोरै भनेको हाम्रो थाइरोइड स्क्यानको छ, त्यसको लागि चाहिँ 7,500 छ र अन्य स्क्यानको अलिकति बढी छ, 12,500, 13,500 यस्तै छ, 10,500 यस्तै छ। र उपचारको हिसाबले भन्ने हो भने मैले यो उपचार पद्धति भनेको सस्तो भन्छु। किन सस्तो भन्छु भने जस्तो हामीले थुप्रै बिरामीको उपचार गऱ्यौँ, त्यो मध्ये कति बिरामीहरू 20औँ वर्ष औषधि खाएर औषधिले ठिक नभएका बिरामीहरू छन्। त्यस्तो बिरामीलाई हामीले एकैपटक एउटै डोजले ठिक गर्छौँ र यी बिरामीहरू आजको समयसम्म नेपालमा यो न्युक्लियर मेडिसिन सेवा नहुँदा उनीहरू अपरेसन गरिएको थियो। अब चाहिँ त्यो अपरेसन गर्ने बिरामीहरू हामी बिना अपरेसनको जोखिम र भवितव्य नहुने गरी उपचार गर्छौँ। त्यो हिसाबले भन्ने हो भने अपरेसनको आधी खर्च पनि लाग्दैन। अपरेसन गर्दा त बिरामी 7 दिन 10 दिनसम्म हस्पिटलमा बस्नुपर्छ। हस्पिटल बस्दाको खर्च आफ्नो ठाउँमा छ, अपरेसन गर्नुभन्दा अगाडि गर्ने टेस्टको खर्च आफ्नो ठाउँमा छ, त्यसपछि अपरेसनको खर्च छ, अपरेसनको जोखिम पनि छ, भवितव्य पनि छ। तर त्यो सबै नहुने गरी त्योभन्दा आधीभन्दा पनि कम खर्चमा गर्छौँ। हेर्दा अलिकति महँगो देखिए पनि तर जुन बिरामीलाई अन्य विधिबाट उपचार गरिन्थ्यो त्योभन्दा निकै सस्तो छ। र अर्को थाइरोइड क्यान्सरकै कुरा गर्दा पनि अन्य क्यान्सरको तुलना गर्ने हो भने अन्य क्यान्सरमा पटक पटक किमोथेरापी चढाउनु पर्ने हुन्छ, बिरामी महिनौसम्म हस्पिटलमा बस्नुपर्छ। यहाँ त के छ भने हामीले 2 दिन 3 दिनसम्म बिरामी भर्ना गर्छौँ, एकपटक सिङ्गल डोज एकपटक दिने, उसलाई हामीले क्यान्सर मुक्त गराउँछौँ। त्यसकारण त्यो एकपटक दिने डोज अलिकति बढी देखिए तापनि तर त्यो ओभरअल अरू क्यान्सरको भन्दा धेरै नै सस्तो हुन आउँछ। यो हाम्रो स्पेक्सिटी मेसिन हो। यो नेपालकै पहिलो स्पेक्सिटी हो। नेपालको मात्र होइन, यो दक्षिण एसियामै जुन मोडल यहाँ देखिएको छ इन्टिभो बोल्ड भनेर सिम्बिया इन्टिभो बोल्ड लेखिएको छ, यो चाहिँ दक्षिण एसियामै पहिलोपटक इन्स्टल भएको, यो भारतमा पनि इन्स्टल हुने प्रक्रियामा छ। त्यसकारण यसलाई हामीले latest state of the art technology hybrid SPECT CT भन्छौँ। स्पेक्सिटीको पुरा नाम भनेको single photon emission computed tomogram हो। यसमा देखिरहेका छौँ यो बेड छ, यो चाहिँ दुईवटा गामा क्यामेराको हेड हो। यो कम्प्लिकेटेड मेसिन छ, यसमा चाहिँ गामा क्यामेरा हो, यसभित्र क्रिस्टल हुन्छ, सोडियम आयोडाइड क्रिस्टल हुन्छ र यसले चाहिँ हामीले बिरामीलाई सानो मात्रामा रेडियोधर्मी दबाई दिन्छौँ र त्यो दबाईबाट निस्किने विकिरणलाई चाहिँ यो दुईवटा गामा क्यामेराले त्यसको फोटो खिच्छ। हामीले जुन अङ्गको जाँच गर्नुपर्ने हो त्यही अङ्गमा मात्रै जाने दबाई दिन्छौँ। मानव मुटुको जाँच गर्नुपर्ने हो भने मुटुमा मात्र जाने दबाई दिन्छौँ र त्यो दबाईबाट निस्किने विकिरणलाई यो गामा क्यामेराले खिच्छ र फोटो निकाल्छ। यसलाई चाहिँ 2 डाइमेन्सनल फोटो निकाल्छ। यसलाई चाहिँ यस पछाडि स्पेक्ट छ, यो जुन ग्यान्ट्री छ यो यसलाई ग्यान्ट्री भन्छौँ। यो SPECT single photon emission computed टोमोग्रामको ग्यान्ट्री हो। यसले चाहिँ 3 डाइमेन्सनल इमेज बनाउँछ र यस पछाडि सिटी छ। यदि आवश्यक परेको खण्डमा हामीले सिटी पनि गर्छौँ र त्यो 3 डाइमेन्सनल इमेजलाई सिटीसँग फ्युज गरेर एउटा हाइब्रिड दुईवटा इमेजको फ्युजन इमेज हाइब्रिड इमेज बन्छ र त्यो हाइब्रिड इमेजको रिपोर्टिङ चाहिँ हामी न्युक्लियर मेडिसिनले गर्छौँ र त्यसबाट बिरामीको विभिन्न अङ्गको गहन जाँच हुन्छ।